मैले नानी बाबुहरूको लागि घर बनाउन पहल गर्दा जग्गामै विवाद भएको देखेपछि एकजना भाइ आएर लालपूर्जा सहित मै दिन्छु उहाँहरूको लागि जग्गा भन्दा सबैको चल्यो रुवाबासी।
मेरो छोराछोरीलाई मलाई बलिदान दिएको।
आमा पनि त्यतिमै विधवा हुनुभयो, म बिना बाउको टुरो भएँ। कित्ता काटेर दिनुहोस्, लाल पूर्जा भएपछि त केही भएन नि।
साँच्चीकै यो परिवारमा दुःखको पहाड नै छ। यो दुःख पाएको परिवार, यो बिचलीमा परेका नानी बाबुहरूको अवस्था हेरिसके पछाडि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अब यहाँनिर कस्तो कुरा भयो भने जस्तो जग्गै दिन्छु भन्नुभयो उहाँले, अब यो जे होला होला, तर मन चाहिँ एकदमै ठुलो रहेछ है उहाँको। मलाई चाहिँ एकदमै सम्मान गर्न मन लाग्यो। यतापट्टि आमा हुनुहुन्छ, बिचरा आमाको मन एकदम ठुलो रहेछ। त्यो जग्गामा घर बनाइहाल नबनाइहाल अर्को कुरा भयो, तर उहाँहरूको यो मनलाई पनि मैले एकदम सम्मान गर्नुपर्ने हुन्छ। यो विवादहरू हुँदै गर्दाखेरि म दिन्छु भनेर आउनुभयो उहाँहरू। नाम के हो नि
मेरो सुकुमाया।
हजुरको नाम?
सन्तोष परियार, आमाको छोरा।
आमा छोरा।
हजुर, दुईजना, मेरो वाइफ पनि छ, नानी पनि छ सानो।
ए, दुईजना मात्रै हो घरमा? ए, अब यो सबै कुरा देखिसके पछाडि तपाईँहरूलाई मन पलायो आमा, यो दुःख देखेपछि आमा
हजुर।
आमालाई मैले सोधेँ उहाँ गएर, यसरी दिनुभयो भनेर सल्लाह गरेर घर गएर
बिचरा? उहाँहरूकै नाममा पास गरेर जग्गा कित्ता काट गरेर पास गरिदिनुहोस् आमा।
कित्ता काटेरै दिने, कति चाहिन्छ बनाइदिनु, टोइलेट घर आँगन अलिकति राखेर नै कित्तै काटेर दिने।
ओहो, यस्तो मनकारी जनताहरू पनि छन् है, मनकारी जनताहरू पनि छन्। ल यतापट्टि एकजना भाइले अनि त्यसपछि आमाले हामीले दिन्छौँ उहाँहरूलाई जग्गा, हामी उहाँहरूलाई कित्ता काटै गरेर जग्गा दिन्छौँ, त्यही घरमा त्यही जग्गामा बनाउनुहोस्, यो विवादमा किन बनाउनुहुन्छ भनेर भन्नुहुन्छ है। त्यही भएर हामी जाँदैछौँ त्यहाँ हेर्नको लागि।
घर चाहिँ यही हो, यो सबै यो रुखदेखि यो जग्गा यो पुरै मेरै हो।
ए हजुर, ए हजुर, ए हजुर,
बाबा बितेको 12 वर्ष भइसक्यो। अनि घर चाहिँ यसरी यो दुईवटा गरा दिएर तल्लोबाट पिलर उठाएर यता फर्काएर बरु अब यहाँ आँगनको भाग पनि छ के अरे, यो दुईवटामा बरु यहाँदेखि यहाँसम्म यहाँ अलिकति ग्यापै छोडेर भयो नि बनाऊँ भनेर यसरी बाटो त्यही अगाडिबाट घर त्यहीँ भयो, त्यहीँबाट आउने हुन्छ।
हजुर हजुर। यहाँ आउने बाटो चाहिँ कताबाट? ए
घर यता फर्काउने भन्ने भयो कि यो वाल पनि छ यहाँ यसरी।
ए हजुर हजुर। ए घर चाहिँ यतापट्टि फर्काउने होइन?
हजुर, घर यता फर्काएर बनाउने के?
तपाईँको घर त्यहाँ भयो के अरे, पछि भोलि फेरि हजुरहरूले त्यहाँ घर बनाउनु भने बाटो बन्द हुनसक्छ।
हजुर होइन, हामीले बनाएँ म हो, मेरो दाजुभाइ छैन कोही पनि खोज्ने। अब मैले नै गरेर दिएपछि भोलि म मिलाएर यहीँबाट यहीँ भत्काएर बाटो बनाएर मैले यहाँ पनि गराउन सक्छु।
ए हजुर।
घर बनाइहालेँ भने यो यहीँ घरमा चाहिँ मैले बनाउँदिनँ, मैले यहीँबाट बाटो ल्याएर गराउन सक्छु। उहाँलाई चाहिँ उहाँको एउटा छोरो हो, मेरो पनि भाइ नै हो, हामी एउटै खलको। मेरो पनि बुवा बितेको 12 वर्ष भइसक्यो, म पनि सानै थिएँ। दाजुभाइ भएको भए मेरो पनि त्यही अवस्था हुन्थ्यो होला जस्तो लाग्यो मलाई।
बिचरा। ल हेर्नुहोस् त दिदी, हजुर को हुनुहुन्छ भाइ?
देवर हो मेरो।
देवर।
ससुरा पर्ने हो म फेरि,
हजुर।
ए हजुर हजुर।
साइनल त ससुरा पर्छ।
सानोले ससुरा पर्ने हो, देवर देवर भन्नुहुन्छ सानो भएर म।
कति ठुलो मन त हजुरको देवरको। अनि यतापट्टि आमा
हजुर,
के भन्नुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बिचरा यति माया गर्ने पनि हजुरलाई हुनुहुँदो रहेछ है तपाईँको छिमेकमा।
हजुर
हजुरको दुःख एकदमै नजिकबाट हेर्नु भएको छ उहाँले।
हजुर, हेर्नुहुन्छ दुःख।
नानीहरूलाई पनि भनिरहेको हुन्छु मैले आदर दिएर हुन्छ बाबुलाई पनि, भाउजूलाई मैले भनेको छु, अहिलेसम्म त गर्न सकेको छैन मैले केही पनि। भाउजू टेन्सन नलिनु, मलाई कुनै मान्छेले यसरी आड दिएर हिँड्थ्यो भने म अहिले कहाँसम्म पुगिसक्थेँ।
हो त नि।
बुवा बितेको मेरो 12 वर्ष भइसक्यो, म पनि 10-12 वर्षकै थिएँ, त्यही जस्तो लाग्छ क्या मलाई त्यो। मेरो पनि 4वटा दिदीबहिनी हो, फेरि दिदीबहिनीहरूको बेलामा बिहे भयो, अनि खोज्ने मान्छे दाजुभाइ भएको भए मेरो पनि त्यो अवस्था हुन्थ्यो होला।
हजुर हजुर।
बुवाले अरू गर्न नसके पनि जग्गा जमिन चाहिँ धेरै छ मेरो, माथि पनि त्यतिको गएको छ, यता पहिरोले गएको छ, त्योभन्दा म दिएर त्यसलाई गर्छु भनेर नै अनि मैले आमासँग पहिला सल्लाह लिनु पऱ्यो भनेर घरमा आमालाई बोलाएर, आमा हुँदा हुँदा मैले निर्णय लिनु भएन,
आमा आउनु बिचरा कति आमाको र छोराको यो एकदम विशाल मन, एकदमै सम्मान गर्न चाहन्छु र सबैले उहाँहरूलाई सम्मान गरिदिनु होला। आमा उहाँहरूको दुःख देख्न सक्नु भएन।
मैले कित्ता काटेर सबै त्यो मिलाउनुहुन्छ।
हजुर हजुर।
लाल पूर्जा बाबाको नाममा छ, फेरि लाल पूर्जा अस्ति भर्ने गरेर आएको छु, उहाँकोमा सारेर उहाँकोमा गरिदिनु, म नभए पनि म जाने कुरा छ, त्यही भएर म भयो भने भइहालेँ, नत्र भए यो तत्कालै गरिदिनुहुन्छ भने पनि रेडी हुनुहुन्छ, आमा हुनुहुन्छ, आमालाई लगेर कहाँ लगेर गर्नुपर्ने, कति चाहिन्छ घर बन्नलाई, लाल पूर्जा बन्नलाई कति जग्गा चाहिन्छ त्यो गरेर उहाँलाई गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हुन्छ आमा है, यो कुरामा सहमत हुनुहुन्छ।
हुन्छ हुन्छ, हजुर।
यो दुईवटा कोठाको र एउटा टोयलेट बन्ने घर
टोयलेट।
हजुर।
भयो भने तपाईँहरूले दिन सक्नुहुन्छ है आमा?
हजुर।
ल भने पछाडि यहाँ धेरै विवाद पनि भयो, तर मनकारी भाइ र उहाँको आमा आउनुभयो। यति बेला हामी यहाँ जहाँ घर बनाउने भनेर भन्यौँ यही ठाउँमा छौँ। यहाँ रुवावासी पनि छ, किनभने उहाँ पनि बिचरा रुनुभयो यो भाइको माया देखेर, देवरको माया देखेर, आमाको माया देखेर। कोही नहुनेका भगवान् हुन्छन् भनेर भन्छन् नि त, भगवान्ले यस्तै भगवान् रूपी मान्छेहरूलाई भगवान् भनेर पठाइदिएका हुन्छन् पृथ्वीमा। उहाँहरू भगवान् नै बन्नु भएको छ। उहाँहरूको जग्गा भनेको ठुलो कुरा हो, आफ्नो सम्पत्तिको यति पनि मान्छेलाई दिन गाह्रो हुन्छ, झगडा पर्छ, तर उहाँहरूले यत्रो जग्गा म दिन्छु भन्नुभएको छ। सम्मान गर्न चाहन्छु र यदि घर बनाउनै पर्यो भने पनि यहाँ बनाउँदा हुन्छ।
हजुर एकदम बनाउँदा हुन्छ मजाले। मैले आमालाई पहिला आमालाई सम्झाएर यसरी चाहिँ दिउँ भाउजूको यो छ अवस्था। म पनि एउटै, हामी एउटै खालको 13 दिने हो, गर्न पो केही सकिएन अहिलेसम्म।
हजुर।
तर मैले भाउजूलाई भनिरहेको हुन्छु, भाउजू त्यो बाबुलाई चाहिँ टेन्सन नलिनु, पढे पढ्छ नपढे म त्यसलाई ठाउँमा पुऱ्याउँछु, नपढे पनि त्यो के गरेर त्यसलाई जीवन निर्वाह गर्न सक्छ त्यो चाहिँ म बनाइदिन्छु भाउजू, कति पनि टेन्सन नलिनु।
आहा,
मैले भनेको छु, सोध्नु उहाँलाई पनि पहिले पनि, अहिले गर्न सकेको छैन, ठिकै छ, गरिएला देखाइएला, त्यो आफ्नो ठाउँमा छ।
हजुर अलिकति भावनामा बहकिराख्नु भएको छ, हजुरको आँखाबाट पनि आँसु मैले देखिरहेको छु।
हजुर त्यो चाहिँ बाबु र मेरो अनि भाउजू र आमाको दुःख त्यो हाम्रो एउटै छ के।
के सम्झिराख्नु भएको छ अहिले?
मेरो बाबा पनि म अहिले भाइहरू अलिक सानो भयो, नानीहरू अलिक सानो सानो भयो, मेरो अलिक दिदीहरू अलिक ठुल्ठुलो हुनुहुन्थ्यो, म पनि त्यही 10-12 वर्षको थिएँ।
बिचरा। हजुर।
अनि एउटै जस्तो लाग्छ कि दुःख। आमा पनि त्यतिमै विधवा हुनुभयो, म बिना बाबुको टुरो भएँ।
कतै
यो समाज यस्तै हो, नानीहरूले भन्न सकिरहेको छैनन्। मलाई कुनै मान्छेले बाबु त यो गलत बाटो हो, यो राम्रो बाटो हो भनेर हिँड्ने मान्छे छुट्याइदिने, जज गर्ने मान्छे भइदिएको भए आज म धेरै माथिसम्म पुगिसक्ने मान्छे हो, सकिरहेको छैन। तर त्यसलाई चाहिँ त्यो अवस्था हुन म दिँदिनँ। त्यसलाई म हातैमालो गर्दै बाबु यो गर, यो राम्रो हो, यो नराम्रो भनेर त्यसलाई चाहिँ म गाइड गरेर हिँड्न सक्छु।
धेरै धेरै सम्मान छ हजुरलाई भाइ। हजुरलाई मैले पहिल्यैदेखि नै चिनिरहँदाखेरि पनि, हजुरलाई देखिरहँदाखेरि पनि केही न केही गर्ने खालको जस्तो लागेको थियो। अकस्मात उहाँले त्यो भनिसकेपछि म पनि एकदमै खुसी भएँ। दिदी खुसी हुनुहुन्छ? यदि उता विवादी भयो भने उहाँहरू हुनुहुन्छ,
खुसी छु।
मैले भन्छु भाउजूलाई, हाम्रो
खुसी हुनुहुन्छ?
हजुर,
कोही पनि छैन, आमाले केही भन्नु भने कित्ता काटेर दिनुहोस्, लाल पूर्जा भएपछि त केही भएन नि, भोलि गएर यस्तो हुन्छ कि उस्तो हुन्छ भन्ने कुरा आउँछ भने तत्काल लगेर कित्ता काटेर पहिला लाल पूर्जा नाम गरेर घर बनाइदिनुहोस्।
हजुर। अब हजुर नै त हो नि मुली होइन यहाँको? हो त नि, बुवा आमा हो।
हजुर म हो, आमा हुनुहुन्छ, आमा बुढी हुनुहुन्छ, मेरो कोही पनि छैन कि,
हो त नि, हो त नि।
मजाले।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। आमा हजुरलाई पनि नमस्कार, धेरै धन्यवाद।
हजुर हस् धन्यवाद।
के भन्नुहुन्छ उहाँहरूलाई, के भन्नु छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो छोराछोरीलाई मलाई बस्ने ठाउँ दिएको।
तपाईँले धन्यवाद भन्ने नै होइन कि भाउजू, हामी एउटै हो कि 13 दिने हो, हामीले हेर्न नसकेर मात्र पो हो अहिले, सबै खण्ड त अनि गरिन्छ त। रुनु पर्दैन, नरुनुहोस्। म पनि भाइ हो, देवर हो, त्यसलाई म बाउको ठाउँ लिएर गाइड गरेर म हिँड्छु, म बाचा गर्छु यही मिडिया मार्फत। त्यसलाई भोलि के बनाउनु पर्छ, के गर्छु भन्छ त्यसले, त्यो म गर्छु।
हो नि महानुभावहरू।
सबभन्दा ठुलो कुरा हजुरहरू यहाँसम्म आउनुभयो, हाम्रो राम्चेमा आएर सबै दर्शकहरूले हेर्नुभयो होला। जसरी नै यो परिवारलाई सहयोग गरिदिनु होला म विनम्र अनुरोध गर्छु। र यहाँहरूको जतिको दुःख त अहिलेसम्म हामीले देखेको पनि छैन, भेटेको पनि छैन हामीले वरिपरि। यो दुःखलाई चाहिँ कसैले नभनिदिनु होला भन्दै यहाँहरू सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
दर्शक महानुभावहरू, साँच्चीकै यो परिवारमा दुःखको पहाड नै छ। यो दुःख पाएको परिवार, यो बिचलीमा परेका नानी बाबुहरूको अवस्था हेरिसके पछाडि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि मनकारी नेपालीहरूमाझ, सहयोगी नेपालीहरूमाझ यो भिडियो पुगोस् र यो परिवारको अवस्था परिवर्तन होस्।